विकासको नयाँ यात्रामा बराहताल गाउँपालिका। कर्णाली प्रदेशको राजधानी रहेको सुर्खेत प्राकृतिक, सांस्कृतिक विविधता र विकासको सम्भावनाले भरिएको जिल्ला हो। यही जिल्लाको पश्चिम क्षेत्रमा अवस्थित छ बराहताल गाउँपालिका। वीरेन्द्रनगरबाट करिब 30 किलोमिटरको यात्रा तय गरेपछि पुगिने बराहताल गाउँपालिका प्राकृतिक सौन्दर्य, वन सम्पदा, कृषि उत्पादन र सांस्कृतिक विविधताले समृद्ध स्थानीय तह हो। यहाँ अवस्थित बराहतालकै नामबाट गाउँपालिकाको नामाकरण गरिएको हो। साबिकका हरिहरपुर, तरंगा, कुनाथरी, पोखरीकाँडा र लेकगाउँ गाविसलाई समेटेर बनेको बराहताल गाउँपालिका अहिले 10वटा वडामा विभाजित छ। 455.09 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको बराहताल सुर्खेत जिल्लाकै सबैभन्दा ठूलो स्थानीय तहमा पर्दछ। पछिल्लो जनगणना अनुसार यहाँको कुल जनसङ्ख्या 25,943 रहेको छ। बराहतालको मुख्य आर्थिक आधार हो वन, वन पैदावार र कृषि। विशेष गरी कुनाथरी क्षेत्र काठ तथा ताजा तरकारी उत्पादन र निर्यातका लागि परिचित मानिन्छ। कृषिमा आधारित अर्थतन्त्रलाई आधुनिक बनाउँदै स्थानीय उत्पादनलाई बजारसँग जोड्ने अभियान गाउँपालिकाले अघि बढाइरहेको छ। स्थानीय सरकारलाई अझ प्रभावकारी, व्यवस्थित र नागरिक मैत्री बनाउन बराहताल गाउँपालिकाले नयाँ एकीकृत प्रशासकीय भवन निर्माण सम्पन्न गरेको छ। यही असार 8 गते आयोजित कार्यक्रममा गाउँपालिकाका अध्यक्ष भीमबहादुर भण्डारीले भवनको उद्घाटन गर्नुभयो। यो भवनसँगै अब गाउँपालिकाका प्रशासनिक सेवा एउटै स्थानबाट सहज रूपमा प्रवाह हुने अपेक्षा गरिएको छ।
सङ्घीयता आइसकेपछि जुन हाम्रो नेपालमा धेरै ठुला ठुला परिवर्तनहरू आए, त्यो परिवर्तन सँगसँगै स्थानीय तहको पनि परिकल्पना भयो र स्थानीय तहको परिकल्पना सँगसँगै जुन स्थानीय निर्वाचन भए पश्चात जुन यो पहिलो कार्यकालमा यो बराहताल गाउँपालिकाको नामाकरण भएसँगै बराहताल गाउँपालिकाको जुन सेन्टर बराहताल गाउँपालिकाको वडा नम्बर 5 मा सेन्टर कायम भयो र यो पूर्व जनप्रतिनिधिहरूले सेन्टर कायम गर्नुभयो र हामी लगत्तै दोस्रो कार्यकाल आउँदै गर्ने बेलामा, हामी दोस्रो कार्यकालमा निर्वाचित भएर आउँदै गर्ने बेलामा हामीले फेरि दोस्रो कार्यकाल अलिकति हामी निर्माणका कार्यक्रम काममा पनि लाग्यौँ। हाम्रा बराहताल गाउँपालिकाको सम्पूर्ण वडाहरूमा त वडा कार्यालयहरू निर्माण भइसकेका छैनन्। 7वटा वडा कार्यालयहरू निर्माण भइसकेका छन् र 3वटा बाँकी छ। त्यो बाँकी वडा कार्यालयहरू पनि अहिले वर्ष 2वटा सम्बोधन हुने र बाँकी यथावत नै ठाउँबाट यथावत नै भएका भौतिक संरचनाहरूबाट कार्यहरू सञ्चालन गर्ने भन्ने पनि भइरहेको छ। लाग्छ बराहताल गाउँपालिकाले जुन सेवा प्रवाह गर्दै गर्दा र बराहताल गाउँपालिकाका जनताहरूले सेवा लिँदै गर्ने बेलामा जुन अबका दिनहरूमा त्यस्तो बाधा र व्यवधानहरू छन् जस्तो मलाई लाग्दैन। सहजै रूपमा सेवा प्रवाह गर्नको लागि र सेवा लिनको लागि सहज बन्नेछ भन्ने पूर्ण आशा लिएको छु। बराहताल गाउँपालिकाको यो भवन उद्घाटन हुँदै गर्ने बेलामा हुँदै गर्दा जुन यो बराहताल गाउँपालिकामा रहेका विभिन्न ठाउँमा छरिएर रहेका सार्वजनिक भवनहरू, कतै कृषिका भवनहरू, कतै हाट बजारका भवनहरू प्रयोग भइरहेका थिए। अबका दिनदेखि हामीलाई ती भवनहरू, छरिएर रहेका भवनहरू प्रयोग गर्न पर्दैन र हामीले अब बराहताल गाउँपालिकाबाटै, गाउँपालिकाको कार्यालयबाटै नै सम्पूर्ण सेवा प्रवाह पनि गर्नेछौँ र सेवा प्रवाह गर्दै गर्दाखेरि जुन सेवा ल्याउने सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि सहज हुनेछ। र यो नयाँ भवनमा हामी प्रवेश गर्दै गर्ने बेलामा जुन अघि पनि कुरा आइसकेको छ, नयाँ सोच र नयाँ उमङ्गका साथ काम गर्ने पनि जुन यहाँहरूको जुन कर्मचारीज्यूहरूको र जनप्रतिनिधिज्यूहरूले जुन नयाँ सोच र नयाँ जाँगर र नयाँ उमङ्गका साथ सेवा प्रवाहमा अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यो गाउँपालिका उद्घाटन समारोह गाउँपालिकाकै भएको हुनाले यहाँहरूलाई सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै यहाँहरूलाई फेरि पनि स्वागत पनि भन्दै मेरो भनाइलाई टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
विगत 9 वर्षदेखि पुराना र जीर्ण अवस्थामा रहेका भौतिक संरचनामा हाम्रा बराहताल निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको सेवा प्रवाहलाई सहज गराउने एउटा प्रयत्न गरिरहेका थियौँ। आज बराहताल गाउँपालिकाले एउटा सफलता, बराहताल गाउँपालिकाको सङ्घीयता आइसकेपछि बराहताल गाउँपालिकाका जनताका आफ्नै पसिनाबाट, आफ्नै स्रोत र साधनबाट सेवा लिने दिनहरूलाई अगाडि बढाउने हेतुका साथ हामीले बराहताल गाउँपालिकाको प्रशासनिक भवनलाई निर्माण गर्न सफल भएका छौँ। जुन निर्माण कार्य सफल भइसकेपछि हामीले अब यसैबाट नयाँ निर्मित भवनबाट नै हामीले सेवा प्रवाहका कामहरू अगाडि बढाइरहेका छौँ र यो नवनिर्मित भवनबाट यहाँका सम्पूर्ण नागरिकलाई सेवा प्रवाह विगतका दिनहरूभन्दा अझ सहज हुने कुरा हामीले चाहिँ बुझेका छौँ। उपस्थित सम्पूर्ण यसै बराहताल गाउँपालिकाका यो भवनमा कार्यरत, यो बराहताल गाउँपालिकामा कार्यरत र यो बराहताल गाउँपालिकालाई समाजसेवाका रूपमा अगाडि बढाइरहनुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र यहाँका सम्पूर्ण स्टाफ कर्मचारीज्यूहरूले अब आगामी दिनमा दसैँ वडामा भएका संरचनाहरूबाट नागरिकलाई सहज सेवा प्रवाह गर्ने कुरामा सहजीकरण गर्नुहुनेछ। ढिलासुस्तीका कामहरू हिजोका विगतका दिनहरूमा जुन हामीले चाहिँ साँघुरो एउटा भवनबाट सेवा प्रवाह गर्नुपर्ने परिस्थिति थियो, त्यो परिस्थितिलाई मध्यनजर गर्दै आज हामीसँग भएका सुविधा सम्पन्न भवनहरूबाट सेवा दिँदै गर्दा नागरिकलाई स्थानीय तह अथवा स्थानीय सरकार भएको महसुसीकरण हुने गरी सेवा प्रवाह गर्नुहुनेछ र गर्नेछौँ भन्ने आशा र विश्वास व्यक्त गरेको छु। बराहताल गाउँपालिका 79 सालको निर्वाचनपछि हामीले 7वटा वडा कार्यालयका नवनिर्मित भवनहरू स्थापना गरेर हामीले सेवा प्रवाह गरिसकेका छौँ। फलस्वरूप हामीलाई चाहिँ पूर्व जनप्रतिनिधिहरूले स्थापना गरेका जुन चाहिँ केन्द्रहरू थिए, तिनी केन्द्रहरूलाई मध्यनजर गर्दै हामी त्यसै केन्द्रबाट सेवालाई प्रवाह गर्ने उद्देश्यका साथ हामीले सुविधा सम्पन्न 7वटा भवन सम्पन्न गरिसकेका छौँ भने केही रहेका 3टा वडामा पनि हाम्रा सुविधा सम्पन्न भवनहरू अझ सम्पन्न गर्ने र निर्माण कार्य अगाडि बढाउने हाम्रो प्रतिबद्धता छ। हामी लगत्तै त्यो काममा अगाडि बढिरहेका छौँ र बराहताल गाउँपालिकाका सेन्टरबाट सबै वडामा सहज हिसाबले यातायातको सुविधा प्रवाह गराउनका लागि पनि हामीले धेरै स्तर उन्नतिका बाटाका स्तर उन्नतिका कामहरू अगाडि बढाएका छौँ। भेरीपारी चाहिँ पुलको समस्याका कारणले सडक निर्माण चाहिँ भइसकेको छ, पुल चाहिँ भर्खरै टेन्डर भएको छ। 3 र 4 जोड्ने पुलको काम पनि अब तत्काल भदौदेखि सुरु हुने हामीले चाहिँ एउटा विश्वास लिएका छौँ। रानीघाटको पुलको प्रोसेसको काम चाहिँ स्वर सुनिश्चितताका लागि फाइल अगाडि बढाएको छ र तेलपानी भुरीगाउँ सडकको जुन चाहिँ बाधा थियो, जुन चाहिँ रोकावट थियो, त्यो पनि हामीले चाहिँ तेलपानी भुरीगाउँको सडक निर्माण कार्य सम्पन्न गरिसकेका छौँ। जसले चाहिँ जहाँ चाहिँ अवरोध थियो त्यो अवरोध चाहिँ हामीले त्यहाँ पनि निर्माण कार्य सम्पन्न गरेर त्यहाँ चाहिँ सडक खोलिसकेको परिस्थिति छ। अब त्यसलाई स्तर उन्नति गर्न बाँकी छ। वार्ड नम्बर 3 मा हामीले ट्र्याक्टर एउटा त्यस क्षेत्रमा चाहिँ सवारी साधन पुगाउने एउटा प्रयास गरेका छौँ। वडा कार्यालयसम्म सवारी साधन ट्र्याक्टर चाहिँ पुगिसकेको छ र अझ सहज गराउनका लागि त्यहाँ पनि स्तर उन्नतिका कामहरू बाँकी छन्। हामीले धेरै वडामा एक घर एक खानेपानी धारा निर्माणका कामहरू अगाडि बढाएका छौँ र केही सम्पन्न हुन बाँकी छन् भने केही कामहरू सम्पन्न भइसकेका छन्। उपस्थित सम्पूर्ण कर्मचारीज्यूहरू, जनप्रतिनिधिज्यूहरू, अब हामीले सेवा प्रवाह गर्दै गर्दा हाम्रा क्षेत्रमा भएका संरचनाहरू र अब अति आवश्यक र आधारभूत आवश्यकता जे छन् त्यसलाई चाहिँ प्राथमिकतामा राखेर आगामी दिनमा चाहिँ हामीले बजेट निर्माण गर्ने र बजेट कार्यलाई अगाडि कार्यान्वयनलाई अगाडि बढाउनेछौँ भन्ने कुरा विश्वास दिलाउँदै हामी लगतै सभा पनि सुरु गर्नुपर्ने भएका कारणले यहाँ उपस्थित सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै यो कार्यक्रम सफल बनाउन, यो कार्यक्रममा चाहिँ यहाँहरूले चाहिँ जे जति हिजो भवन निर्माण गर्दा यो हाम्रो चाहिँ स्थानीय सरकारको संरचनालाई चाहिँ सफल बनाउन, यहाँका नागरिकलाई सेवा दिन यस क्षेत्रमा कार्यरत रहेर विभिन्न ठाउँबाट आउनुभएका कर्मचारीज्यूहरू र विभिन्न वडाबाट आउनुभएका वडाका जनप्रतिनिधिज्यूहरू जसरी आफ्ना नागरिकलाई, आफ्ना जनतालाई सेवा दिइरहनु भएको छ, अझ सहजताका हिसाबले आगामी दिनहरूमा पनि यहाँहरूको यो निरन्तरता रहनेछ भन्ने विश्वासका साथ यहाँ उपस्थित सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरो भनाइ यहीँ शेष गर्छु। हस्, धन्यवाद, नमस्कार।
19औं गाउँसभाबाट आर्थिक वर्ष 2083-84 का लागि 63 करोड 6 लाख 96 हजार 50 रुपैयाँ बराबरको बजेट सार्वजनिक गरिएको छ। गाउँपालिकाका अध्यक्ष भीमबहादुर भण्डारीले आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो भने उपाध्यक्ष लक्ष्मी पुन मगरले बजेट सार्वजनिक गर्नुभयो। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमले कृषि उत्पादन वृद्धि, सिँचाइ विस्तार, गुणस्तरीय शिक्षा, सहज स्वास्थ्य सेवा, सडक पूर्वाधार, खानेपानी, रोजगार सिर्जना, महिला तथा युवा सशक्तिकरण, वन संरक्षण, पर्यटन प्रवर्धन र सुशासनलाई प्रमुख प्राथमिकतामा राखेको छ। विकास पूर्वाधारमा मात्र सीमित छैन। असार 9 गते बराहताल गाउँपालिका पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा भएको छ। यो उपलब्धिले बाल स्वास्थ्य संरक्षण र गुणस्तरीय स्वास्थ्य सेवाप्रति गाउँपालिकाको प्रतिबद्धतालाई थप मजबुत बनाएको छ। प्राकृतिक सम्पदा, कृषि सम्भावना, आधुनिक प्रशासन, सामाजिक विकास र दिगो समृद्धिको साझा यात्रामा अघि बढिरहेको छ बराहताल गाउँपालिका। समृद्ध गाउँ र सुखी नागरिकको लक्ष्यतर्फ बराहताल निरन्तर अग्रसर छ।